नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। नेपाल आफै नै अल्प विकसित देश, जहाँ झन्डै 1 करोड जनता गरिबीको रेखा मुनि छन्। तर यही मुलुकमा विभिन्न देशका शरणार्थीहरू आश्रित रहँदै आएका छन्। यसरी बाह्य मुलुकबाट आउने शरणार्थीप्रति नेपाल सरकार विगतदेखि नै उदार रहँदै आएको छ। पछिल्लो समय बर्बर सैनिक दमनका कारण म्यानमारका 600 बढी रोहिंग्याहरू नेपाल भित्रिएका छन्। मानवीय संवेदनाले मानवलाई आश्रय दिनु त ठिकै हो, तर बंगलादेश, भारत लगायतका अन्य मुलुकमा टाउको दुखाइको विषय बनेका रोहिंग्याहरू नेपालभित्र अवैधानिक शरणार्थीका रूपमा रहँदा त्यसले कालान्तरमा असर पार्न सक्ने विज्ञहरू बताउँछन्। आखिर के गर्दैछन् रोहिंग्या शरणार्थीहरू नेपालमा, के छ यिनीहरूको अवस्था अनि म्यानमारबाट कसरी आइपुगे त नेपालसम्म, हेरौँ यो रिपोर्ट।
राज्यविहीन रोहिंग्याको स्वदेश फर्कने चाहना। नेपाल नाम समेत सुनेका थिएनन् रोहिंग्याले। नेपालमा मात्रै 600 बढी रोहिंग्या शरणार्थी। यी हुन् म्यानमारका 28 वर्षीय रफिक आलम। यिनी म्यानमारमा भएको सेनाको दमन सहन नसकी ज्यान जोगाउन भागेर नेपाल आए। सेनाले रोहिंग्या समुदायलाई छानी छानी मार्ने र घरभित्रै छिरेर महिलाहरूलाई बलात्कार गर्ने लगायतका दृश्य प्रत्यक्ष देखे यिनले। त्यही पीडा सहन नसकी रफिक ज्यान जोगाउन भागेर नेपाल आए। तर यिनका परिवारका धेरै सदस्य उतै छुटे। यिनी मात्रै होइन, देश छाडेर अर्काको देशमा शरणार्थी जीवन बिताइरहेका रोहिंग्याहरू कसैको पनि पूरा परिवार सँगै आउन सकेनन्।
म्यानमारमा अहिले सेनाहरूलाई हामीहरूलाई त्यहाँ काटिरहेछ, मारिरहेछ, त्यहाँ रेप गरिरहेछ। त्यहाँ दिनबदिन अहिले त्यहाँ यङ केटाहरूलाई सुनि सुनि लैजाएर मारिरहेछ। त्यही भएर हाम्रो त्यहाँबाट भागेर आएको।
रफिक मात्रै होइन, अर्का यी 21 वर्षीय युवा मो साहिद पनि ज्यान बचाउन आफ्नो परिवार छाडेर भाग्दै भाग्दै एक्लै नेपाल आइपुगे। यिनका केही परिवार म्यानमारमै छुटे भने केही बंगलादेशमा पुगे। साहिद आफूले सपनामा समेत नाम नसुनेको देश नेपाल म्यानमारबाट बंगलादेश भारत हुँदै आइपुगेको बताउँछन्।
जना सिङ्गल आएको, उनीहरू सबै पहिले त बर्मा छ, अहिले एक सालपछि सबैजना बङ्गलादेशमा आइसक्यो सबैजना। पहिला त बङ्गलादेश आएको, बङ्गलादेशबाट इन्डिया, इन्डियामा दिल्लीमा 3 महिनासम्म फ्याक्ट्रीमा काम गरेको, त्यो नेपाली मान्छेसँग भेटेको छु, उनीहरूसँग कुरा गरेर यहाँ नेपाल आएको।
अर्का यी व्यक्ति नुरुल अमिनको पीडा अझ दर्दनाक छ। म्यानमारमा हाबी भएको बुद्धिस्ट सरकारले यिनको धन सम्पत्ति कब्जा गर्दै घर जलाइदियो। यिनको आँखै अगाडि श्रीमतीको हत्या भयो, दाजुभाइहरू समेत मारिए। त्यसपछि यिनी देश छाडेर भाग्नेहरूको भिडमा घुसी बंगलादेश भारत हुँदै नेपाल आइपुगे।
बुद्धिस्ट सरकार ने मेरे घर को जला दिया, मेरे माल दौलत छीन कर लिया, मेरे भी मार डाला, वारो भाई ब्रदर मार डाला। मैं भाग जाकर बांग्लादेश में आया, बांग्लादेश से इंडिया आया, इंडिया से नेपाल आया।
अर्का यी 37 वर्षीय मो एइएस पनि म्यानमारमा भएको धार्मिक हिंसाका कारण देश छाडेर भाग्न बाध्य बने। बुद्धिस्ट सरकारले मुस्लिम र हिन्दूलाई छानेर गोली हानी मार्ने र रोहिंग्यामाथि अत्याचार गरेका कारण देश छाडी भागे। म्यानमार सरकारले कि त मार्ने कि त जेल हाल्ने गरेपछि बाध्य भएर परिवारका एक दाजु र दुई दिदी बहिनी छाडेर सन्तान श्रीमती र बुबा आमा लिएर यिनी नेपाल पसेको बताउँछन्।
म्यानमारका यो मान्छे जति छ नि मुस्लिम हिन्दू सब मारिसक्यो, बागाइसक्यो, गोली मारिसक्यो, जेलमा हालेको छ, नन्दीमा हालेको छ। उहाँ जुलुम धेरै गरिरहेको छ अहिलेसम्म, उहाँ बर्दास्त नगरी यहाँ आएको छ।
म्यानमारको राखिन राज्यमा हत्या, हिंसा र बलात्कार लगायत सैनिक दमन जारी रहेका कारण रोहिंग्या शरणार्थीहरूले देश छाडेर भागेका थिए। उनीहरू बंगलादेश, भारत लगायतका आधा दर्जन बढी देशहरूमा शरणार्थी जीवन बिताइरहेका छन्। नेपालमा अहिले करिब 600 रोहिंग्या शरणार्थी बसेको बताइन्छ, तर यो अनुमानित तथ्याङ्क मात्रै हो। वास्तवमा कति रोहिंग्या नेपालमा छन् भन्ने कुनै गणना भएको छैन। हाल खानपानको चरम अभाव झेलिरहेका रोहिंग्याहरू नेपालमा हिंसाबाट भने सुरक्षित छन्। करिब 345 रोहिंग्या काठमाडौँको बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 11 कपन स्थित राम मन्दिर टोलको यो भिरालो जग्गामा आश्रय लिइरहेका छन्। स्थानीयको जग्गा भाडामा लिएका रोहिंग्याहरू आफ्नो माग पूरा भए स्वदेश फिर्ता हुने चाहन्छन्। यिनीहरू आफ्नो बचेको धन सम्पत्ति, जग्गा जमिन फिर्ता गरिदिए र म्यानमारमा शान्ति आएमा भोलि नै म्यानमार फर्कने बताउँछन्।
इलिगल रिफ्युजी लिगल्ली छैन हाम्रो त्यहाँ, इलिगल रिफ्युजी बोल्यो। त्यही भएर युएनले के भनिरहेको छ, तपाईँहरू यहाँ इलिगल रिफ्युजी हो, तपाईँहरूलाई के मद्दत गर्यो भने सरकारलाई के गर्नुपर्छ, मद्दत गर्नुपर्छ, सरकार आएर मद्दत गर्नुपर्छ। किनकि त्यहाँ तपाईँहरू इलिगल भएर त्यही भएर हाम्रो के हाम्रो त्यति जिम्मेवारी लिएर यहाँ आउँछु, त्यति दिनु भने तपाईँहरू त्यहाँको कुरो काट्दैछ, त्यहाँ तपाईँहरू कमाएर खानुहोस् जस्तो हुन्छ। त हाम्रो कमाएर खानुको लागि हाम्रो त्यहाँ काम गर्नुलाई एलो छैन।
आफ्नो देश जानलाई मन लाग्छ कि लाग्दैन?
सबैजना गए पनि अमरमा पनि जानुपर्छ नि।
भन्नुपर्छ।
मैं म्यांमार में वो जो मेरा माल दौलत छीन कर लिया, वो घर भी जला दिया, वो बीड़ा जमीन जगह जमीन ले लिया, वो जो दिया मैं अभी जाऊंगा, वो नहीं देगा किस तरफ जाएगा। जुलूम बंद होने के बाद जाने का इरादा किया।
यो कुरा गर्नेलाई एकदम त रुने मन लाग्छ। यो मेरा देशमा कति जग्गा जमिन छ, 7 बिघा कि कति बिघा जग्गा छ मसँगै, गाई राँगा भैँस कति छ कति छ, बोका गोरु कति छ, उहाँ सब बुढीलाई लैसक्यो नि। यहाँ फेरि सबै यो दिन्छ भने 10 राम्ररी भयो भने आज बेलुका जान्छु म।
म्यानमारमा सन् 2017 को अगस्त 25 यता फैलिएको हिंसाका कारण 7 लाख बढी रोहिंग्याहरू विस्थापित भए। नेपालमा रोहिंग्याले हालसम्म शरणार्थीको दर्जा वा परिचय पाएका छैनन्। रोहिंग्या शरणार्थीलाई म्यानमार फर्काउन हालसम्म पनि नेपाल सरकारले कुनै पहल कदमी थालेको छैन, न त म्यानमार सरकारले नै यस विषयमा चासो दिएको छ। म्यानमार सरकार यो विषयमा यतिसम्म निर्लज्ज छ कि म्यानमारकी स्टेट काउन्सिलर आङ सान सुकी नेपाल भ्रमणमा आउँदा समेत कुनै कुटनैतिक पहलमा चासो दिइनन्। खोज खबरका लागि क्यामेरामा रूपेश यादवका साथ पुष्कर खतिवड़ाको रिपोर्ट।
म्यानमारमा रोहिंग्या मुसलमानहरूले खेपेको यातना र मृत्युको त्यो जर्जर अवस्थाप्रति भावुक भएर मानवीय संवेदनाले सहानुभूति राख्न सकिएला, तर सहानुभूति वा भावनाकै कारण म्यानमारबाट लखेटिएका रोहिंग्यालाई देशभित्र शरण दिनुमा नेपाल सरकार चुकेको देखिन्छ। शरणार्थीका रूपमा नेपालभित्र गैर नेपाली अवैधानिक तवरबाट भित्रिँदा नेपाल सरकार मौन हुनु र हालसम्म पनि म्यानमार सरकारले रोहिंग्या फर्काउन चासो नदेखाउनुले भोलिका दिनमा उनीहरू नेपालका लागि बोझ बन्न सक्ने खतरा देखिन्छ। किनकि अहिलेसम्म पनि रोहिंग्या नेपालमै रहन्छन् कि स्वदेश फिर्ता हुन्छन्, यस विषयमा कुनै कूटनीतिक वार्ता भएकै छैन। यो अझै पनि अन्योलको विषय बनेको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि धर्म प्रचार गर्ने संस्थालाई सरकारले नै कानुन विपरीत दिएको स्वीकृति सम्बन्धी थप प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। कानुन अनुसार हेर्ने हो भने नेपालमा कुनै पनि विदेशी संस्थाहरूले धर्म परिवर्तन तथा धर्मको प्रचार गर्न पाउँदैनन्। तर महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको प्रतिवेदन 2074 अनुसार नेपालमा थुप्रै संस्थाहरूले सरकारसँग नै स्वीकृति लिएर धर्म परिवर्तनको काम गराइरहेका छन्। यही विषयको प्रमाणसहित वास्तविकता बुझ्न सगरमाथा टेलिभिजनको खोज खबर टोली समाज कल्याण परिषद पुगेको थियो। तर परिषदले आफूले कसैलाई पनि स्वीकृति नदिएको भन्दै पन्छियो।
उसले आफ्नो बचाव गरिरहँदा हामीले परिषदले नै त्यस्ता संस्थालाई स्वीकृति दिएको प्रमाण फेला पारेका छौँ। के छ त वास्तविकता, हेरौँ यो रिपोर्ट।
नेपालमा कानुन मिच्दै धर्म प्रचार गर्ने संस्था सक्रिय। धर्म प्रचारका नाममा वार्षिक करोडौं रकम लगानी। धर्म प्रचार गर्ने संस्थालाई सरकारी निकायकै स्वीकृति। गत मङ्सिर 14 देखि 17 गतेसम्म युनिभर्सल पिस फेडरेसनको आयोजनामा काठमाडौँमा एसिया पेसिफिक समिट चल्यो। समिटमा नितान्त क्रिश्चियन धर्म प्रचार सम्बन्धी काम भएको थियो। त्यो संस्थाबाट स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले समेत 1 लाख अमेरिकी डलरको पुरस्कार ग्रहण गरेका थिए। यसको सर्वत्र विरोध भएको थियो। धेरैले सरकारले क्रिश्चियन धर्मलाई प्रश्रय दिइरहेको छ कि भन्ने आरोप समेत लगाएका थिए। कार्यक्रम आयोजना गर्ने संस्था युनिभर्सल पिस फेडरेसनले समाज कल्याण परिषदसँग स्वीकृति लिएर काम गरेको थियो। धर्म प्रचारका नाममा गरिएको यो कार्यक्रम त पछिल्लो उदाहरण मात्रै हो। यसबाहेक पनि थुप्रै अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले बकाइदा समाज कल्याण परिषदबाट स्वीकृति लिएर धर्म परिवर्तनको काम गराइरहेका छन्। यो विषयमा हामीले अन्तर्राष्ट्रिय गैर सरकारी संस्थालाई स्वीकृति दिने निकाय समाज कल्याण परिषदसँग जिज्ञासा राख्यौं। सामाजिक काम गर्ने र नेपालको हित गर्ने भनेर आएका संस्थालाई कार्यक्रम गर्न दिनुपर्ने परिषदको दाबी छ। यद्यपि परिषदमा पछिल्लो नेतृत्व आइकन कुनै पनि धर्म प्रचारक संस्थालाई स्वीकृति नदिएको उपाध्यक्ष नीलमणि बरालको दाबी छ।
अहिले हाम्रो नेतृत्व चाहिँ अब हामी यहाँ नियुक्ति भएर आइसके पछाडि खास गरेर हामी आएको 2 वर्ष 4 महिना भयो। यो त्यहाँदेखि यता हामीले यस्तो सिधै धर्म प्रचार गर्ने गरी र धर्म परिवर्तन गर्ने खालका कुनै पनि एनजिओ र आइएनजिओको कार्यक्रम स्वीकृति गरेका छैनौँ। होला अब धर्म क्रिस्चियन धर्म मान्ने संस्थाहरूले कार्यक्रम स्वीकृति लिएका होलान्, किनभने जिल्ला प्रशासन कार्यालयमा दर्ता भएर आइसके पछाडि हामीले कुनै पनि सामाजिक काम गर्छु, नेपाललाई माया गर्छु, नेपाल यो यो कुरामा नेपालको भनौँ क्षेत्रमा विभिन्न कमी छ, यसमा हामी सपोर्ट गर्न चाहन्छौँ, योगदान गर्न चाहन्छौँ भन्ने संस्थालाई हामीले कार्यक्रम स्वीकृति नगर्ने भन्ने कुराकानी हुँदैन।
उपाध्यक्षज्यूले यसो भनिरहँदा भर्खरै मात्रै युनिभर्सल पिस फेडरेसनले गरेको एसिया पेसिफिक समिटको स्वीकृति समेत परिषदले नै दिएको रहस्य खुलेको छ। यता महालेखा परीक्षकको कार्यालयले पनि धर्म परिवर्तनको मुख्य लक्ष्यसहित भित्रिएका विदेशीलाई समाज कल्याण परिषदले स्वीकृति र अनुमति दिएको बताउँछ।
समाज कल्याण परिषदमा दर्ता भएका सङ्घ संस्थाहरूले नेपालमा क्रिस्चियन धर्म विस्तारको लागि लक्ष्य राखेर काम गरेको बारेमा हामीले इङ्गित गरेका छौँ। सोमा विदेशी आइएनजिओ मार्फत पैसा 2015-16 मा 1 करोड 8 लाख र 16-17 मा 1 करोड 9 लाख चाहिँ उद्देश्य नै के छ भने त्यहाँ चाहिँ बाइबल पढाउने, पास्टरहरू पढाउने र दूरदराजको हाम्रो हिमाली क्षेत्रलाई चाहिँ टार्गेट गरेर मर्सी मिसनरी हिमालयज भन्ने संस्था मार्फत चाहिँ काम गराएको हामीले हाम्रो प्रतिवेदनमा उल्लेख गरेका छौँ।
कानुन अनुसार हेर्ने हो भने नेपालमा कसैले पनि धर्म परिवर्तन तथा धर्मको प्रचार गर्न पाउँदैन। कसैले प्रलोभन वा जबरजस्ती धर्म परिवर्तन गरे समाज कल्याण ऐन 2034, समाज कल्याण परिषदबाट जारी भएको परियोजना सम्झौता सम्बन्धी निर्देशिका 2071, वैदेशिक सहायता नीति 2059 तथा मुलुकी अपराध संहिता 2074 विपरीत हुनेछ। अझ मुलुकी अपराध संहिताको परिच्छेद 9 दफा 158 अनुसार प्रलोभनमा धर्म परिवर्तन गरे 5 वर्षसम्म कैद र 50,000 जरिवाना वा दुवै सजाय हुन सक्ने व्यवस्था छ। विदेशी नागरिक धर्म परिवर्तनमा संलग्न रहे कैद भुक्तान गरेको 7 दिनभित्र देश निकाला गर्नुपर्ने उल्लेख छ। यसबाट नै प्रष्ट हुन्छ कि धर्म परिवर्तन वा धर्म प्रचार गर्नु अपराध हो। महालेखा परीक्षकको कार्यालयको प्रतिवेदनमा लेखिए अनुसार पनि नेपालमा थुप्रै संस्थाहरूले परिषदबाटै स्वीकृति लिएर धर्म परिवर्तनको काम गराइरहेका छन्। प्रतिवेदनमा भनिएको छ, नयाँ पादरीलाई प्रशिक्षित गर्दै सबै हिन्दूलाई पादरीमा रूपान्तरण गर्ने विषयमा पृष्ठभूमिमा उल्लेख भएको भिजन नेसनल नामक अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाबाट निरन्तर सहयोग प्राप्त गरी सन् 2008 देखि सञ्चालनमा रहेको मर्सी मिसन हिमालयज नामक संस्थाले सो अन्तर्राष्ट्रिय गैर सरकारी संस्थासँग सन् 2015-16 का लागि रु 1 करोड 8 लाख र 2016-17 का लागि रु 1 करोड 9 लाखको सम्झौता गरेको छ। यो विषयमा बुझ्दा परिषदका उपाध्यक्ष नीलमणि बराल यस अघि नै भएको सबै कुराको जिम्मेवारी अहिलेको नेतृत्वले लिन नमिल्ने भन्दै उम्किए।
यसमा मलाई लाग्छ यो स्वार्थको आधारमा समाज कल्याण परिषदले यसलाई भित्र कुनै भेस्टेज इन्ट्रेस्ट लिएर दर्ता गरेको वा दर्ता नगरेको भन्ने मलाई लाग्दैन, मलाई त्यस्तो लाग्दैन। तर अब जहाँसम्म नेपाल सरकारले समाज कल्याण परिषदले मात्रै यो स्वीकृति गर्ने होइन। सहसचिव महिला मन्त्रालयको अध्यक्षतामा 7वटा मन्त्रालयका लाइन मिनिस्ट्रीहरू समेत बसेर सहजीकरणको मिटिङ बस्छ। त्यहाँ यदि मन्त्रालयले यो साँच्चै विशुद्ध धर्म प्रचारको नेपालको ऐन कानुन अनुसार मिल्दैन भनेर त्यहाँ पनि रोक्न मिल्छ, त्यो रोकिएको देखिँदैन। अब अगाडिको कुरा मैले सबै त्यतिखेर भएको कुराको अब दोष जतिको मैले अहिले जिम्मेवारी लिन त मिल्दैन, तर हामी जब जिम्मेवारी पाएर आइसके पछाडि चाहिँ हामीले सिधै त्यस्ता सिधै धर्म प्रचार गर्ने संस्थाहरूलाई चाहिँ हामीले रोक लगाएका छौँ र रोक लगाउने प्रक्रियामा हामी अगाडि बढाएका छौँ।
उनले यसो भनिरहँदा नेपालमा अझै पनि Tear Fund, Maryknoll Father and Brothers, Vision National, Mercy Mission Himalayas लगायत संस्थाले क्रिस्चियन धर्म प्रचार गरिरहेका छन्। यो विषयमा महालेखा परीक्षकको कार्यालयले समेत समाज कल्याण परिषदलाई सचेत गराएको थियो।
हामीले अवस्था यस्तो छ, यसरी चाहिँ यही उद्देश्य यस्तो किसिमले उद्देश्य राखेर सोझा साझा अथवा दूरदराजका मानिसहरूलाई धर्म परिवर्तनकै उद्देश्य राखेर गरेको अवस्थालाई हामीले दर्शाएका छौँ र सो कुराहरू हामीले समाज कल्याण परिषदको रिपोर्टमा राखेका छौँ र यसमा अब समाज कल्याण परिषदले यसलाई कुन किसिमले अगाडि बढेको छ त्यसको जवाफ र प्रतिक्रिया हालसम्म प्राप्त भएको छैन।
महालेखा परीक्षकको कार्यालयले यसबारे औंला उठाए पनि समाज कल्याण परिषद भने मौन छ। अझ महालेखाको प्रतिवेदन बारे नै बेखबर जसरी बसेको छ परिषद।
हामीलाई महालेखाले अहिले पछिल्लोचोटि योमा तपाईँहरूले यसरी गल्ती गर्नुभयो, तपाईँहरूको मिस्टेक छ भनेर हामीसँग यो अहिले रिपोर्ट आएको छैन। जहाँसम्म 2014मा 2012-13मा अहिले विभिन्न मिडियाहरूमा यो कुरा जुनसम्म आइरहेछ यसको बारेमा हामी अध्ययन गर्ने क्रममा छौँ।
अब कि त महालेखा परीक्षकको कार्यालयले जारी गरेको 55औं प्रतिवेदनमा उल्लेख भएका कुरा झुठो हुनु पर्यो कि त समाज कल्याण परिषद। दुवैतर्फको भनाई अलग अलग भए पनि एउटा साँचो यथार्थ के छ भने नेपालमा अहिले पनि समाज कल्याणसँगै स्वीकृति लिएर थुप्रै संस्थाहरूले धर्म परिवर्तनको काम गराइरहेका छन्। ब्युरो रिपोर्ट, खोज खबर।
हो, महालेखाको दाबीलाई पुष्टि गर्दै परिषदभित्रको आर्थिक घोटाला छानबिन गर्न गठित न्यायिक आयोगले पनि विदेशी परियोजना आर्थिक प्रलोभन देखाएर हिमाली र पहाडी क्षेत्र तथा विपन्न वर्गलाई धर्म परिवर्तन गराउन सक्रिय रहेको निष्कर्ष निकालेको छ। अब भने यो विषयमा उचित छानबिन हुनुपर्छ र कानुन मिच्ने जो सुकै होस् कारबाहीको दायरामा आउनै पर्छ। हवस् त आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 015706074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।